नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सरुना सेल्फ लर्निङ युट्युब च्यानलमा। आजको यस भिडियो चाहिँ के सम्बन्धित छ भनेर चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। आज चाहिँ मैले मिति 2082 फागुनको 13 गते गण्डकी प्रदेशले खुलाएको प्रदेश निजामती अन्तर्गतको चाहिँ भ्याकेन्सीको बारेमा चाहिँ हजुरहरूलाई मैले सरसर्ती जानकारी गराउन गएको छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ तपाईँले यो भ्याकेन्सीको बारेमा चाहिँ जानकारी सुरुमा त हजुरहरूले यो भ्याकेन्सीको डिटेल्स हेर्नको लागि चाहिँ आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै पनि ब्राउजर एउटा ओपन गरेर चाहिँ तपाईँहरूले यहाँ चाहिँ pscgandaki.gov.np हानेर इन्टर गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ डाइरेक्ट यस्तो इन्टरफेस आउँछ। यसमा चाहिँ हजुरहरूले हल्का स्क्रोल गरेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ विज्ञापनको चाहिँ छ। यहाँ हिजो खुलेको विज्ञापनमा पाँचौं र चौथो तहको प्राविधिक तथा अप्राविधिक पदहरूको विज्ञापन र अर्को चाहिँ सातौं, आठौं र नवौं तहको प्राविधिक तथा अप्राविधिक पदहरूको चाहिँ विज्ञापन छ। यहाँ चाहिँ हजुरहरूले यो फाइलमा ओपन गरेर नि हेर्न सक्नुहुन्छ र यसलाई हजुरहरूले आवश्यक परेमा डाउनलोड नि गर्न सक्नुहुन्छ है। प्रदेश निजामती सेवा अन्तर्गत पाँचौं तहको प्राविधिक र अप्राविधिक पदहरूको ज्येष्ठता भनेको यो चाहिँ अब बढुवाहरूको हो। हजुरहरूले यसलाई यदि बढुवामा गर्दै हुनुहुन्छ भने त हेर्न सक्नुभयो। र अर्को खुल्ला प्रतियोगितामा चाहिँ यहाँनिर रहेको छ पाँचौं र प्रदेश निजामती सेवाको पाँचौं र चौथो तहको प्राविधिक पदहरूको विज्ञापन भनेको छ। योभन्दा अगाडि चाहिँ स्थानीय तहको खुलेको थियो। र हजुरहरूले चाहिँ यहाँ अनलाइनबाट दरखास्त दिनको लागि चाहिँ यहाँ जुन देखाइएको यो वेबसाइट छ यहाँ गएर चाहिँ हजुरहरूले अनलाइनबाट अप्लाई गर्न सकिन्छ। र यदि फर्म भर्नु परेमा चाहिँ मलाई डिस्क्रिप्सन बक्समा राखिएको सोसल मिडियाको लिङ्कको थ्रुबाट पनि हजुरहरूले मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। र मैले अर्को नेक्स्ट भिडियोमा चाहिँ कसरी फर्म भर्न सक्छ भनेर त्यसको बारेमा पनि भिडियो बनाउने छु। त्यसरी चाहिँ हजुरहरूले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यहाँ चाहिँ देखाइएको छ पाँचौं तहको प्राविधिक पदहरू, यहाँनिर विज्ञापन नम्बर छ। त्यस्तै यतापट्टि चाहिँ हजुरको जर्नल, सेनिटरी, इरिगेसन र जर्नल, यहाँ खुल्ला महिलामा चाहिँ यहाँ भ्याकेन्सी देखाइएको छ। पद सङ्ख्या जर्नलमा 16 जना, सेनिटरीमा 2 जना अनि इरिगेसनमा 1 जना छ। त्यस्तै यही पदहरू चाहिँ महिला र आदिवासी, दलित अनि विपन्न खसारे यहाँ विभिन्न अथवा विभिन्न समूहमा चाहिँ खुलाएको छ। हजुरले चाहिँ एकपल्ट पज गर्दै हेर्न सक्नुहुन्छ। त्यस्तै अब पाँचौं तहको अप्राविधिक पदहरू, अप्राविधिकहरूमा चाहिँ यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। यसमा सेवा समूह र उपसमूह छ। प्रशासनमा 12 जना र लेखामा चाहिँ 6 जना छ यहाँ खुल्लामा चाहिँ। र त्यस्तै यसलाई पनि विभिन्न समूहमा गरेको छ, महिला अनि आदिवासी, दलित, त्यस्तै विपन्न खसारे, अपाङ्ग, थारू, मुस्लिम, खुल्ला, महिला, आदिवासी जनजाति। यहाँनिर चाहिँ यो महिला विकास निरीक्षकको पनि खुल्लामा 2 जना, महिलामा 1 जना र आदिवासीमा 1 जना गरेर जम्मा 4 जना चाहिँ मागेको छ है टोटल यो महिला विकास निरीक्षकमा चाहिँ। त्यस्तै चौथो तहको प्राविधिक पदहरूमा नि हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ हजुरले नि यसमा सेनिटरीको र त्यस्तै त्यसमा पनि खुल्ला महिला गरेर खुलाइएको छ। र अर्को चौथो तहको अप्राविधिक पदहरूमा यहाँ देख्न सक्नुहुन्छ यो यहाँ पनि यो चाहिँ आन्तरिक प्रतिस्पर्धाको भयो। र त्यस्तै खुल्लामा चाहिँ 10 जना अनि लेखातर्फ 4 जना मागेको छ यो खुल्लामा नै। र अर्को महिलामा पनि र आदिवासी जनजातिमा पनि देख्न सक्नुहुन्छ। त्यस्तै प्रशासन सहायकमा दलितमा 1 अनि विपन्न खसारेमा 1 र लेखा सहायकमा पनि 1 गरेर मागिए गरिएको छ। र अब चाहिँ यो माथि उल्लेखित परीक्षाको कार्यक्रम चाहिँ पछि प्रकाशन गरिनेछ भनेको छ। यहाँ चाहिँ अहिले नै परीक्षाको मिति तोकिएको छैन। परीक्षा किसिम चाहिँ हजुरहरूले लिखित, प्रयोगात्मक र अन्तर्वार्ता हुन्छ। त्यस्तै परीक्षा केन्द्र चाहिँ पोखरामा नै हुनेछ र दरखास्तको माध्यम त अनलाइनबाट हजुरहरूले यहाँ चाहिँ विज्ञापनका सबै पदहरूको अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। आयोगले अनलाइन दरखास्त प्रणाली चाहिँ यहीँ वेबसाइट दिएको छ। यो अनलाइन ppscgandaki.gov.np मार्फत चाहिँ हजुरहरूले यहाँ लगइन गरेर पनि आफैले नै मोबाइल अथवा ल्यापटपको सहायताले चाहिँ फर्म भर्न सक्नुहुन्छ। र यसको फर्म भर्ने मिति, अन्तिम मिति भनेको चाहिँ चैतको 3 गतेसम्म छ र त्यस्तै दोब्बर दस्तुर चाहिँ चैतको 12 गतेसम्म, के अरे सरी, चैतको 10 गतेसम्म छ। हजुरहरूले चाहिँ यदि फर्म भर्नु नै छ भने चाहिँ चाँडै नै भर्नुभयो हुन्छ होइन। कतिपय साथीहरूले चाहिँ अब फर्म भर्ने टाइम नागिसकेपछि चाहिँ डबल दस्तुरको टाइममा चाहिँ अब कहिलेकाहीँ सर्भर डाउन हुने होइन, यो नेपालको वेबसाइट त हो, त्यस्तो टाइममा चाहिँ म्यासेज गरिरहनुहुन्छ। त्यही भएर चाहिँ हजुरहरूले यो सिङ्गल दस्तुरकै टाइममा नै बुझाउनु, फर्म पनि अप्लाई गर्नुभयो भने चाहिँ बेटर हुन्छ। र उमेरको हद भनेको त 18 वर्ष पुरा भई 35 वर्ष ननागेको। त्यस्तै यहाँनिर चाहिँ हजुरहरूलाई चाहिने अब के अरे दरखास्त दस्तुर छ, यो चौथो त पाँचौँ तहको लागि चाहिँ 700 बुझाउनु पर्नेछ र प्रत्येक समावेशीको लागि चाहिँ थप 200 रुपियाँ चाहिँ बुझाउनु पर्छ। त्यस्तै चौथो तहको लागि चाहिँ दरखास्त दस्तुर 500 छ र थप चाहिँ प्रत्येक समूहको लागि चाहिँ हजुरहरूले प्रत्येक सरको उपसमूहहरू छान्नुहुन्छ भने चाहिँ प्रत्येकको लागि चाहिँ 150 रहेको छ। त्यस्तै दरखास्त बुझाउने विधि र स्थान भनेको चाहिँ यो अनलाइन मार्फत बुझाउन सक्नुहुन्छ है। र अर्को अनलाइनबाट नभइकन हजुरहरूले चाहिँ ब्याङ्कमै गएर बुझाउँछु भन्नुहुन्छ भने चाहिँ अनलाइन पोर्टलमा हजुरहरूले फारम भरिसकेपछि चाहिँ एउटा भाउचर क्रिएट हुन्छ होइन। हजुरले त्यो भाउचरलाई प्रिन्ट गरेर चाहिँ ब्याङ्कमा नगद बुझाउन पनि सक्नुहुन्छ। र अनलाइन चाहिँ त्यहाँ विभिन्न पेमेन्ट सर्भिसहरू देखाइएको हुन्छ होइन। अगाडि अगाडिको मैले फर्म भर्ने तरिकाहरूको पनि भिडियो बनाएको थिएँ, सायद त्यसमा पनि देख्न सक्नुहुन्छ र हजुरहरूले नि भरिरहनु भएको छ भने चाहिँ त्यो थाहा नै भइहाल्छ। त्यसपछि यो चाहिँ 82 12 11 गतेसम्म सार्वजनिक बिदा परेमा कार्यालय खुलेको पहिलो दिन भनेको छ है। यो दरखास्त बुझाउने विधि यो त अन्तिम टाइममा माथि नै भनिसकेको छु। त्यस्तै यहाँ हजुरहरूले अपलोड गर्नुपर्ने कागजातहरू सबै पिडिएफ फर्मेटमा हुनुपर्छ। अनि त्यसपछि हजुरहरूले नागरिकताको प्रमाणपत्र अगाडि र पछाडिको भाग चाहिँ स्क्यान गरी जेपिजी फर्मेटमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ भनेको छ। अनि अर्को आवश्यक न्यूनतम योग्यता भनेको हजुरहरूले देख्न सक्नुहुन्छ। आवश्यक न्यूनतम योग्यता पनि यो आवश्यक न्यूनतम योग्यता चाहिँ हजुरहरूले भिडियो पज गरेर नै हेर्नु होला है यो प्राविधिकको लागि। अनि अर्को नोट भनेर दिएको छ, 2078 9/7 भन्दा अघि जारी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसी प्रमाणपत्रको हकमा चाहिँ 11 र 12 का प्रत्येक विषयहरूमा सैद्धान्तिक एवं प्रयोगात्मकमा चाहिँ हजुरले न्यूनतम D+ र एभरेज अब सिजिपिए चाहिँ 1.6 रहेको पर्छ। अनि त्यसपछि ग्रेडिङ प्रणाली लागू भए पश्चात चाहिँ हजुरले एसएलसी वा सो सरह उत्तीर्ण गर्ने उम्मेदवारको जिपिए चाहिँ 2 वा सोभन्दा माथिको चाहिँ ग्रेड पोइन्ट प्राप्त गरेको न्यूनतम योग्यता पुरा भएको मानिनेछ भनेको छ है। यो चाहिँ यहाँनिर चाहिँ यो अन्य जानकारीहरू चाहिँ हजुरहरूले यहाँ पज गर्दै पनि हेर्न सक्नुहुन्छ र हजुरहरू केही कन्फ्युज हुनुभयो भने चाहिँ यहाँ दिएको जुन नम्बर छ ल्यान्डलाइन नम्बर, यो ल्यान्डलाइन नम्बरमा पनि कल गरेर चाहिँ थप जानकारी लिन सक्नुहुन्छ। पाँचौँ र चौथोको त मैले भनि नै हालेँ र सातौँ, आठौँ र नवौँ तहको लागि चाहिँ यसरी नै फाइलमा गएर क्लिक गरेर नै हजुरहरूले हेर्न सक्नुहुन्छ यो पिडिएफ चाहिँ। अनि त्यसपछि हजुरहरूले यसको बारेमा चाहिँ यसको पाठ्यक्रमको बारेमा पनि यही वेबसाइटमा गएर हजुरहरूले यो पदपूर्ति भनेको छ, यहाँ पाठ्यक्रममा क्लिक गरेर चाहिँ आफूलाई कुन पाठ्यक्रम आवश्यक पर्छ यहाँ गएर चाहिँ खोजेर हेर्न सक्नुहुन्छ। यसरी नै यहाँ फाइलको जुन अप्सन छ त्यहाँ क्लिक गरेर चाहिँ डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। यदि भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला र साथै यस्तै जानकारीमूलक भिडियोका लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।